दर्शकबिनहरू नमस्कार। तपाईँ यति बेला यो भिडियो हेर्दै हुनुहुन्छ। आशा छ म केही जानकारीमूलक भिडियो लिएर आएको छु र बताउन गइरहेको छु। यो सालको पात हेर्न सक्नुहुन्छ। यो सालको पात प्राकृतिकमा उत्पादन भइरहेको, यो कसैले बनाएको होइन, ईश्वरले दिएको यो प्राकृतिक स्वरूप सुन्दरताको खानी हो। र यो नेपालमा अहिले हेर्नुहोस् एकदमै सडिरहेको छ। कति राम्रो यो सालको रुख छ। यस्ता पत्ताहरू सडेर पुरै यो जमिनमा खसेर सडेका छन्। यो चाहिँ लावारिसे तरिकामा चाहिँ खसेका छन्, कुनै यसलाई चाहिँ प्रयोगमा ल्याइएको छैन। मैले भन्न खोजेको के हो भने दर्शकबिनहरू, अहिले हाम्रो नेपालमा सांस्कृतिक पूजापाठ, खानपिन, भोज भत्यारमा हामीले जुन दुना प्रयोग गर्छौँ, टपरी भनिन्छ सांस्कृतिक शैली अनुसारमा, नेपाली कल्चर अनुसारमा, अहिले त्यो टपरीहरू नपाइएर इन्डियाबाट लिएको चाहिँ प्लास्टिकका टपरीहरू प्रयोगमा ल्याइन्छ। तर यदि हामीलाई नेपाल सरकार, गभर्मेन्ट र स्थानीय सरकारले गर्यो र हाम्रा जनसमुदायमा त्यस्ता दक्ष समुदायमा चाहिँ गएर तालिम प्राप्त गराएर यो दुना बुन्ने कामहरू गर्यो भने यो सालको पातहरू सड्नु पर्दैन र यो सालको रुख चाहिँ यसरी चाहिँ लावारिसी तरिकामा चाहिँ सड्नु पर्दैन। अनि म तपाईँलाई देखाउन चाहेँ, हेर्नुहोस् प्लिज क्यामेरा पनि अलि अगाडि आइदिनुहोस् एकचोटि। अनि यो सालको रुखहरू पनि देखाइदिनुहोस् दर्शकहरूलाई है। यो सालको रुखहरू हेर्नुहोस्, कति हजारौँ पातहरू छन्, कति सुन्दर सुन्दर हेर्नुहोस्, कति राम्रा राम्रा पातहरू छन्, यी कति चिल्ला चिल्ला पातहरू छन्। रुखदेखि जरासम्म हामी जङ्गलको पुरै दृश्य देखाइरहेका छौँ। तर यो पातको कुनै महत्त्व भएन। आज यो पात सडेर फ्याँकिएको छ, गाईको गोबरमा पनि प्रयोग गरिँदैन, तर यो पात चाहिँ सडेको छ। यदि हामीले यो पातलाई कार्यान्वयनमा ल्यायौँ, कार्यमा राम्रो शुद्धिकरण कार्यमा लगायौँ, राम्रो चाहिँ हाम्रा गाउँघरमा हुने पूजापाठदेखि लिएर भोज भत्यारदेखि लिएर कुनै पनि कामहरूमा, रेस्टुरेन्टदेखि लिएर होटलका कुनै पनि कामहरूमा यसका दुना टपरीहरू बनाएर हामीले प्रयोगमा ल्यायौँ भने देशकै अर्थतन्त्र बलियो हुने र हाम्रो गाउँ समाजमा बस्ने स्थानीय जनताहरूको पनि आर्थिक कुरामा चाहिँ अलिकति चाहिँ मद्दत पुग्ने खालको चाहिँ छ। तर अहिलेसम्म कसैको पनि ध्यान यस्ता पत्ताहरूमा, रुखहरूका, सालका रुखका यी पातहरूमा चाहिँ गएको छैन। यो कुराहरू चाहिँ हेर्न जरुरी छ। त्यस कारणले गर्दा म यसो बिहानको मर्निङ वाक गर्न आइरहेको थिएँ यो फिल्डमा र नजिकैको यो चाहिँ निकुञ्ज जङ्गलमा नजिकै म मर्निङ वाक गर्न आउँदाखेरिमा अब यो मैले जब यो पातहरू खसिरहेको दृश्य देखेँ र मलाई दुई शब्द बोल्ने मन लाग्यो र मैले चाहिँ यो भिडियो प्रस्तुत गरेको छु। र यो भिडियो जति नै हेर्नमा राम्रो छ त्यति नै यो भिडियोमा भनेका कुराहरू यदि सरकारले खोजीनीति गर्यो भने यो देशमा आर्थिक कुराको चाहिँ मद्दत पुग्न सक्छ र हाम्रो स्थानीय सरकारले चाहिँ यो कुराहरू गरिदियो भने जनताहरूले चाहिँ यो कामहरूको सिप विकास गर्न सक्छन् र ठाउँ ठाउँमा चाहिँ यो दुना टपरीहरू पुग्न सक्छ र इन्डियाबाट ल्याएका प्लास्टिकका ती दुना प्लास्टिकका फुलहरू हामीले राख्न पर्दैन र हामीलाई स्थानीय ठाउँमा चाहिँ उत्पादन भएका प्राकृतिकका रोग कुराहरूलाई चाहिँ हामी प्रयोगमा ल्याउन सक्छौँ। हस् त, thank you, धन्यवाद।